सम्पूर्ण मित्रहरूमा शुभ बिहानी। स्वस्थानीको स्वस्थानी महात्म्य यम श्रीमा चन्दन चर्चित जलजबो शुक्रमलमालिका मालालङ्कृत कुण्डल परिलक्षण मोदवली शोभिता सर्वज्ञान निधान पुस्तक वसति मे तैलकमाता चिरमुखं करोति वाचलं पङ्गुलङ् यतिगिरं यदिकृपतमहं वन्दे परमानन्द माधव नमो भगवते तस्मै व्यासामि तथैजसे केशव शतभविष्यामि नारायण कथामि नारायण नमस्ते देव सरस्वती व्यासं ततो जय मदिर। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जगत दर्शन व्रत यथाविधिले सहस्र बस्छन् सहस्र स्वर्गपुरीमा गई लाख वर्ष। ओम श्री स्वस्थानी देव्यै नमः। स्वस्थानी परमेश्वरी स्वस्थानी अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेका हुनाले त्यो शरीर गलित दुर्गन्ध केही भएको छैन। जब तक सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बसै गरी बेहुला भइरहनेछन्। अत संसारको कार्य शिव नभए कसरी होला? तसर्थ सतीदेवीको अङ्गपतन गराउने उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, भलो कुरा भन्यो, यसको उपाय म गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरे। त्यस माखाले सतीदेवीको शरीरमा औँसा पारी गोड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले 100 लिङ्ग पतन गराए। पहिलो नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी देवताले सतै द्वापर कलि यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरी तथा दिनु वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान भनिन। यक्षगणले स्वर्गमध्ये पातालमा यक्षगण भन्ने प्रख्यात हौँ भनी मागे। ईश्वरी तथा वरदान दिइन्। काशी पुग्दा फेरि शिरपतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्व आए गई तपस्या गरे। ईश्वरी प्रसन्न भए वर माग भन्दा वाक्सिद्धि होस् भनी वरदान दिइन्। पोरबन्दरमा पुगेपछि दाहिने कान पतन भयो। पोरबन्द पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए देवगणलाई जित्न सके भनी वरदान दिइन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले शान्तिभूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भनी वरदान दिनुभयो। कनौजमा पुगेर शरीरको छाला पतन भयो। खनी कुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुनः साथ देब्रे कान पतन भए। पूर्णगिरी पीठ कपाल कुण्डल योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरी ईश्वरीले प्रसन्न भई इन्द्रका अगाडि नाचगानमा कहिले नझुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी यच्छा विकारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेय सबरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूका दाहिने रहन् भन्ने वरदान दिइन्। एका वीरमा पुग्दा देब्रे हात पतन भयो। एका वीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिशतमा पुग्दा मलद्वार पतन भयो। त्रिशत पीठ महाकालेश्वरी देवी विकटनन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। यसरी प्रसन्न भए ब्रह्मको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। यसरी प्रसन्न भएर सृष्टिको थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। यसरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गए माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वर प्रसन्न भए तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुनः देब्रे कान पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा एकादशी रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको तेज बराबर होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आधिपत्य ठिक हुनेछ भन्ने वरदान दिइन्। श्री पीठमा पुग्दा तालु पतन भयो। श्री पीठ भद्रा योगिनी कामलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आई अष्टवर्षले तपस्या गरे। ईश्वरले इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एक वीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागले तपस्या गरी ईश्वर प्रसन्न भई शब्द पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलापा देवी ज्वालामुखी योगिनी पिचास महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले र त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गर्ने ईश्वरी प्रसन्न भई तिम्रो मलमूत्र सदैव पवित्र मानिनेछ भन्ने वरदान दिने। अनि मल्लबीमा गए। दुवै पैताला पतन भए। मल्लबी पीठ महाकाली देवी करला योगिनी धूत पापेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वर प्रसन्न भएर 12 महिना अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ शमशान काली देवी भूत घण्टा योगिनी छेडेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई ज्योतिष शास्त्र तिम्रो अधीनमा रहन्छन् भन्ने वरदान दिए। देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोटपीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्त योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विषकुम्भादि योगले ठुलो तपस्या गरे। यसरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रति रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वर प्रसन्न भई वेदशास्त्र तिमीहरूका अधीनमा रहन् भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरीले प्रसन्न भएर मुक्ति दिन सक्यो भने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण बडेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका त्रिजाति मोहमा पार्न सके भन्ने वरदान दिइन्। हरिओम तत्सत् इति श्रीमद् स्कान्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां सतीदेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णन नाम नमोऽध्याय। ओम नयति मङ्गलं सकल जगत मङ्गलाय श्रीमान दिनकर गण गण कृष्णकाले वर्जन्ति वर्जन्ति वशि विश्वसन्देवयं सबरहिताम। ओम जगदीश्वरी सस्ताने देव्यै नमो नमः।